नमस्ते अनि सम्पूर्ण देश तथा विदेशबाट डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई स्वागत गर्न चाहन्छु आज पनि डिएक्सन प्रमोद युट्युब च्यानलमा। र सँगसँगै यहाँहरूको चाहिँ भनौँ न शुभ दिन भइरहेको छ र एकदमै शुभ कार्य भइरहेको छ भन्ने पनि डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र आज मैले एकदमै भनौँ न अलग चाहिँ विषयवस्तुमा र त्यो अलग विषयवस्तुबाट तपाईँको जीवनसँग सम्बन्धित, तपाईँको चाहिँ भनौँ न भविष्यप्रति चाहिँ सम्बन्धित रहेर र तपाईँ र सम्पूर्ण र तमामलाई मैले बोलेको कुराले ठ्याक्कै त यही हुन्छ भन्ने त छैन, तर सम्भावना मैले बोलेको कुरालाई साँच्चीकै नै भनौँ न हामीले यति लागू गर्यौँ भने हुन सक्छ कि भन्ने चाहिँ यहाँहरूले चाहिँ अनुमान गर्नुहोला। र सँगसँगै आज मैले बोलेको विषयवस्तु र आज मैले ल्याएको प्रसङ्ग यदि यहाँहरूलाई मनपर्छ, यदि यहाँहरूलाई बनाउन राम्रो लाग्यो भनेदेखि यहाँहरूले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ भनौँ न तपाईँले फरवर्ड गर्नुहोला अनि सँगसँगै कमेन्ट गर्न पनि नछोड्नुहोला र विशेष गरेर लाइक गर्न नछोड्नुहोला। र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानल यहाँहरूले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँ सब्सक्राइब गर्नको लागि एकदमै छिटो गर्नुहोला। सब्सक्राइब सँगसँगै साइडमा रहेको चाहिँ बेल घन्टीलाई पनि थिच्नुहोला र बेल घन्टीमा सबैभन्दा माथिको थिचेर तपाईँले चाहिँ भनौँ न डिएक्सन प्रमोद युट्युब च्यानलमा नयाँ भिडियो हाल्ने बित्तिकै यहाँले देख्न पाइयोस्, यही चाहिँ भनौँ न यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र सँगसँगै लाइक गर्न नछोड्नुहोला र आजको भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट गर्नुहुनेछ र मलाई आशा छ अनि मलाई विश्वास छ यहाँहरूले सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ। ओके, हामी बिहानदेखि बेलुकासम्म किन दौडिरहेको छ यो कुरा हामीलाई एकदमै स्पष्टसँग थाहा छ। हामी बिहानदेखि बेलुकासम्म यो कारणले हामी निस्किन्छौँ, दौडिन्छौँ, काम गर्छौँ, विभिन्न किसिमको चाहिँ भनौँ न हामी क्षेत्रहरूमा हात हाल्छौँ। त्यो हो आर्थिक इन्कम गर्नको लागि, आर्थिक आय अर्जन गर्नको लागि नै हो। र हामीले गरेको आर्थिक आय अर्जन बिहानदेखि बेलुकासम्म जसरी हामी एकदमै भनौँ न मेहनत गर्छौँ नि, त्यो मेहनत साँच्चीकै नै तपाईँको आउने भविष्यका कर्णधारहरूको लागि एकदमै भनौँ न त्यसले सेभ गरेको छ कि छैन यो कुरा निर्धारित गर्नुहोला कि यहाँले बिहानै निक्लिएर बेलुकासम्म तपाईँले जुन खालको मेहनत गर्नुहुन्छ त्यो मेहनतले तपाईँको भोलि आउने भविष्यको लागि त्यो मेहनत चाहिँ भनौँ न ट्रान्सफर हुन्छ कि हुँदैन यो कुराको चाहिँ ख्याल गरेर तपाईँले मेहनत गर्नुहोला। र मेरो भनाइको मतलब यो पनि होइन कि तपाईँले बिहानदेखि बेलुकासम्म गरेको मेहनत नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुपर्छ। हामी बिहानदेखि बेलुकासम्म हामी जसरी हामी दिन रात भनौँ न यसरी चाहिँ बिहानदेखि बेलुकासम्म मेहनत गरिरहँदाखेरि त्यो मेहनतबाट आएको आय स्रोत चाहिँ कुन किसिमले आइरहेको छ यो किसिम पनि तपाईँ हामीले बुझ्न जरुरी छ। यो हामीले बिहानदेखि बेलुकासम्म जसरी हामीले मेहनत गर्छौँ त्यो मेहनतबाट आएको इन्कम चाहिँ एक्टिभ हो या प्यासिभ हो होइन। तपाईँ र मैले गरेको चाहिँ भनौँ न बिहानदेखि बेलुकासम्म त्यहाँ हामीले समय दिँदाखेरि मात्रै त्यहाँबाट इन्कम भइरहेको छ भने कतै तपाईँको त्यो काम परिवर्तन पो गर्नुपर्ने हो कि? बिहानदेखि बेलुकासम्म तपाईँले मेहनत गरिरहँदाखेरि आउने भविष्यको 2 देखि 5 वर्षभित्रमा तपाईँको त्यो इन्कम तपाईँ बिहानदेखि बेलुकासम्म ननिस्किँदाखेरि नै तपाईँको इन्कम हुन्छ भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहुन्छ। तर तपाईँको इन्कम थोरै भइरहेको छ भने अझै धेरै मेहनत पो गर्ने हो कि? यो तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र बिहानदेखि बेलुकासम्म तपाईँ जहाँ जहाँ तपाईँले चाहिँ भनौँ न समय दिनुभएको छ त्यो समयले आउने भविष्यमा 2 देखि 5 वर्ष पछाडि जब तपाईँ बिहानै ननिक्लिएर तपाईँ घरमै बसिरहँदाखेरि पनि इन्कम आउने बाटोहरू बन्दैन भनेदेखि कृपया तपाईँले त्यो कामबाट अलिकति तपाईँले चाहिँ काम परिवर्तन गर्ने प्रयास गर्नुहोस्, खोज्ने प्रयास गर्नुहोस्। जुन काम तपाईँले गरिरहेको छ बिहान 6 बजेदेखि बेलुका तपाईँ जति बेलासम्म सक्नुहुन्छ त्यो बेलासम्म तपाईँले काम गरिरहँदाखेरि त्यहाँबाट तपाईँ 2 देखि 5 वर्षभित्रमा काम नगर्दा पनि तपाईँको इन्कम आउँछ भने अझ त्यसमा धेरैभन्दा धेरै मेहनत गर्नुहोस्, यो शुभकामना दिन चाहन्छु। अब मैले यो दुईटा विषयवस्तुमा यसरी प्रसङ्ग राखिसकेपछि कस्तो खालको काममा चाहिँ हामीले 2 देखि 5 वर्षसम्म मेहनत गरिसकेपछि त्यस पछाडि हामीले कामै नगर्दा पनि इन्कमहरू हुन सक्छ त, यो पनि मैले तपाईँहरूलाई भन्ने छु। र कस्तो किसिमको काम चाहिँ बिहानदेखि बेलुकासम्म गर्दाखेरि 2-5 वर्ष पछाडि तपाईँ हाम्रो चाहिँ त्यो इन्कम आइरहँदैन त? ओके, यो संसारमा तपाईँ र म जस्तो आम मान्छे सम्भवतः 90 देखि 95% अन्य कम्पनीमा, अरूकै कम्पनीमा जागिर खान्छौँ। त्यहाँनिर चाहिँ भनौँ न हामीले ड्युटी गर्छौँ, त्यहाँनिर चाहिँ हामीले समयहरू दिइरहेको हुन्छ। बिहानदेखि बेलुकासम्म एकदमै त्यहाँनिर त्यो कम्पनीको त्यो चाहिँ भनौँ न काम गर्ने ठाउँको त्यहाँको नियमहरूलाई पालना गरेर बिहानदेखि बेलुकासम्म हामीले त्यहाँ मेहनत गर्छौँ। तर जुन दिनसम्म तपाईँ र मैले मेहनत गर्छौँ त्यो दिनसम्म मात्रै तपाईँ र मेरो इन्कम हुन्छ। जुन खालको चाहिँ तपाईँ र मैले चाहिँ भनौँ न समयहरू दिइरहेको छ जुन अन्य कम्पनीमा, अन्य क्षेत्रमा तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँले चाहिँ ड्युटी गर्नुभएको समयमा जुन कम्पनीमा तपाईँले दिइरहेको समय जति बेलासम्म तपाईँले दिनुहुन्छ त्यति बेलासम्म मात्रै तपाईँको इन्कम आइरहन्छ। तसर्थ तपाईँले त्यहाँनिर समय दिनु भएन, तपाईँ छुट्टी लिनुभयो, तपाईँ अथवा चाहिँ बिरामी हुनुभयो होइन, मेडिकल लिभ लिनुभयो, कुनै पनि गर्नुभयो भने तपाईँको त्यहाँनिर एकदमै बिहानदेखि बेलुकासम्म र 1 गतेदेखि 30 गतेसम्म तपाईँले मेहनत गर्दाखेरि जति आउँथ्यो त्यति तपाईँले छुट्टी लिँदाखेरि, तपाईँ बिरामी हुँदाखेरि त्यति तपाईँको इन्कमहरू हुँदैन, किनकि त्यो कम्पनीको नियम त्यही किसिमको बनाएको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ त्यो कम्पनीमा काम गर्दा गर्दै, त्यो कम्पनीमा तपाईँले समय दिँदा दिँदै त्यहाँबाट बचेको थोरै थोरै टाइम तपाईँले कहाँ दिनुपर्छ, म पनि तपाईँलाई त्यो पनि म तपाईँहरूलाई प्रष्ट पार्ने कोसिस गर्नेछु। सम्भवतः यहाँहरूले यो कुरालाई बुझेर तपाईँसँग बचेको थोरै थोरै टाइम दिनुभयो भने निश्चित रूपमा तपाईँ आउने 2 देखि 5 वर्षभित्रमा तपाईँ समयको स्वतन्त्रता निश्चित छ। तपाईँको सपनाको महासागरमा निश्चित रूपमा तपाईँ पुग्नुहुनेछ। सुतेर देख्ने सपना त जसले पनि देख्छन् मित्रहरू। सुतेर देख्ने सपना जब हामी निन्द्राबाट बाहिर आउँछौँ त्यति बेला नै हाम्रो त्यो सपना भतभुङ्ग भइसकेको हुन्छ। तर खुल्ला आँखाले देखेको सपना, खुल्ला आँखाले देखेको सपनाको महासागर यदि तपाईँ चुम्न चाहनुहुन्छ, यदि तपाईँ त्यो महासागरमा डुब्न चाहनुहुन्छ भने त्यो महासागर पनि म तपाईँलाई भन्नेछु। कृपया तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला। ओके, तपाईँसँग भएको थोरै थोरै टाइम, अर्थात् तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँले दिनुभएको जुन कम्पनीको लागि दिनुभएको टाइम, त्यहाँबाट बचेको थोरै थोरै टाइम संसारकै एकदमै भनौँ न उत्कृष्ट कम्पनीहरू मध्येमा डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी पनि तपाईँको अहिलेको उत्कृष्ट कम्पनीहरू मध्येमा एक कम्पनी डिएक्सन पनि हो। र डिएक्सन कम्पनीमा तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि ठाउँमा तपाईँ जब गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँ टाइम दिँदै हुनुहुन्छ भने त्यहाँबाट बचेको थोरै थोरै टाइम तपाईँले निश्चित रूपमा सही तरिकाले तपाईँले डिएक्सनलाई दिनुभयो भने डिएक्सनले तपाईँको सपनाको महासागरमा निश्चित रूपमा पुर्याउँछ र सपनाको महासागर तपाईँले पक्का पक्की तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आउने 2 देखि 5 वर्षभित्रमा। मित्रहरू, 2 देखि 5 वर्षसम्म तपाईँले जुन कम्पनीमा तपाईँले समय दिँदै हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यो कम्पनीमा तपाईँ ड्युटी गर्दा गर्दै बचेको थोरै थोरै टाइमलाई खेर नफालिकन ड्युटीबाट तपाईँ थकित भएर घरमा आउनुहुन्छ अथवा तपाईँ रेस्ट टाइममा तपाईँ विभिन्न चाहिँ भनौँ न सोसियल मिडियाका कुराहरूलाई तपाईँले हेरेर तपाईँको त्यो रेस्ट टाइमलाई खेर फालिराख्नु भएको छ भने म तपाईँहरूसँग आजै अनुरोध गर्न चाहन्छु, त्यो रेस्ट टाइमलाई डिएक्सन कम्पनीलाई दिनुहोला। डिएक्सन कम्पनीको मल्टिभिजन भएको सिस्टमलाई बुझ्नको लागि तपाईँले इन्भेस्ट गर्नुहोला र डिएक्सन कम्पनीले जुन विश्वव्यापी रूपमा वान वर्ल्ड वान मार्केट, एउटै संसार एउटै बजारको चाहिँ भनौँ न एउटा प्रतिनिधित्व गरेर संसारभरि फैलिरहेको छ डिएक्सन कम्पनीको व्यवसाय। यसमा तपाईँले रेस्ट टाइमबाट निक्लेको टाइमलाई त्यहाँ इन्भेस्ट गर्ने तपाईँले जमर्को गर्नुभयो भने 2 देखि 5 वर्ष पछाडि रिजल्ट तपाईँमाथि आउनेछ, रिजल्ट तपाईँले देख्नुहुनेछ। यो सपनाको महासागर डिएक्सन कम्पनी यस कारणले छ कि डिएक्सन कम्पनी यो संसारमा जो जसले डिएक्सनलाई बुझ्नु भएको छ, जो जसले डिएक्सनलाई अध्ययन अनुसन्धान गर्ने प्रयास गर्नुहुन्छ, उहाँहरूको लागि अपरिहार्य छ। किन अपरिहार्य छ?
यो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। किनभनेदेखि हामी चाहे बिलिनियर कम्पनीमा ड्युटी गरेको किन नहोस्, तपाईँ र म कुनै पनि कलेज वा युनिभर्सिटीमा पढ्दै गरेको किन नहोस्, कुनै पनि क्षेत्रमा तपाईँ र म कार्यरत किन नहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेको केही यस्ता प्रोडक्टहरू छन् जुन तपाईँ र मेरो लागि अत्यन्तै आवश्यकताहरू छ। त्यो के हो त भन्दाखेरि म यो वा त्यो र डिएक्सन कम्पनीको प्रोडक्टले यो गर्छ वा त्यो गर्छ भन्नुभन्दा पनि आवश्यकताको कुरा गर्दैछु। जुन आवश्यकता तपाईँ र म बिहान उठ्ने बित्तिकै तपाईँ र मेरो लागि एकदमै आवश्यकता भनेको टुथपेस्ट, सर्फ, स्याम्पू अनि कफी, अर्थात् टी अथवा ब्ल्याक टी अथवा लेमन टी। यी वस्तुहरू तपाईँ र मेरो लागि अत्यन्तै आवश्यकता वस्तु हो। र यो आवश्यकता वस्तुलाई तपाईँ र मैले त्यो कम्पनीमा ड्युटी गर्दा गर्दै पनि रेस्ट टाइममा तपाईँ र मैले जे भनौँ न डिएक्सन कम्पनीको तपाईँको चोइस अनुसारले ब्ल्याक टी मनपर्छ, ब्ल्याक कफी मनपर्छ, लेमन टी मनपर्छ अथवा तपाईँलाई मिल्क कफी मनपर्छ, तपाईँको चोइस अनुसारले तपाईँले 2 देखि 5 वर्षसम्म पिउने बानी बसाल्नुहोस्। बिहानै उठ्ने बित्तिकै तपाईँ रिफ्रेस हुनको लागि तपाईँ बिहान उठ्ने बित्तिकै डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्टले तपाईँले ब्रस गर्ने गर्नुहोस्। र बिहान तपाईँ ब्रस गरिसकेपछि तपाईँ नुहाउनको लागि डिएक्सन कम्पनीको गानोजी सफ्ट भन्ने छ, त्यसलाई प्रयोग गर्नुहोस्। र त्यस पछाडि तपाईँलाई स्याम्पूको चाहिँ त एकदमै बनाउन लभर हुनुहुन्छ भने डिएक्सन कम्पनीको गानोजी स्याम्पू अथवा गानोजी प्लस स्याम्पू भन्ने छ। गानोजी स्याम्पू भनेको चाहिँ एकदमै त्यो विथआउट केमिकलको स्याम्पू हुन्छ, जुन त्यो अन्य बजारको स्याम्पूहरूभन्दा अलग हुन्छ। र यो स्याम्पूले नुहाइसकेपछि चाहिँ तपाईँ र मलाई बजारको स्याम्पूले जस्तो कपाललाई भनौँ न त्यो खालको चाहिँ भनौँ न राम्रो भन्दा पनि धेरै नै मजबुत बनाउँछ। गानोजी प्लस स्याम्पूले तपाईँले नुहाउनु भयो भने कन्डिसनर त्यसमा एड भएको हुन्छ। र यस कारणले गर्दाखेरि तपाईँले यो वस्तुहरू चाहिँ तपाईँ र म जुनसुकै ठाउँमा भए पनि, जहाँसुकै भए पनि, दुनियाँको कुनै पनि कुनामा तपाईँ र म भइरहँदाखेरि यो वस्तुहरू आवश्यकता छ। र यो वस्तुलाई तपाईँ र मैले डिएक्सन कम्पनीको जुन एउटा वान वर्ल्ड वान मार्केट, एउटै संसार एउटै बजारको प्रतिनिधित्व गरेको जुन एउटा मार्केटिङ सिस्टम छ, त्यो मार्केटिङ सिस्टमबाट तपाईँ र मैले प्रयोग गरौँ। र तपाईँ र म कुनै पनि कम्पनीमा कुनै पनि ठाउँमा तपाईँ र मैले समय दिइरहेको छ भने त्यो कम्पनीमा तपाईँ र मैले जब गर्दै हुनुहुन्छ भनेदेखि त्यो कम्पनीबाट थोरै थोरै बचेको टाइम चाहिँ तपाईँ र मैले जुन जुन वस्तुहरू प्रयोग गर्दैछन् त्यो वस्तुको बारेमा तपाईँले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। त्यसपछि कम्पनीले ल्याएको जुन खालको अवधारणाहरू छ त्यो अवधारणालाई तपाईँले इन्भेस्ट गर्नुहोस् तपाईँसँग रेस्ट टाइममा निक्लेको टाइमहरू। अनि त्यस पछाडि 2 देखि 5 वर्ष पछाडि निश्चित रूपमा तपाईँ बिहानदेखि बेलुकासम्म दौडधुपको चाहिँ जुन खालको तपाईँले गर्नु पर्दैन, यो मेरो विश्वास हो। किनभनेदेखि यस्ता उदाहरणीयहरू धेरै छन्। डिएक्सन कम्पनीमा जोडिएका यस्तो उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ जुन तपाईँले चाहिँ भनौँ न गुगलमा सर्च गर्न सक्नुहुनेछ। र गुगलमा तपाईँले यस भनेर सर्च गर्नुहोस् कि डिएक्सनबाट कुन कुन राष्ट्रको चाहिँ भनौँ न प्रोफेसनल तरिकाले चाहिँ भनौँ न फ्रिडम भएका छन्, डिएक्सनबाट चाहिँ कतिजनाले चाहिँ भनौँ न सक्सेस स्टोरीहरू लेखेका छन्। यी कुराहरू भनेको अघि मैले भने नि, तपाईँ र म जुनसुकै कम्पनीमा जुनसुकै ठाउँमा कार्यरत छौँ, जुनसुकै कम्पनीमा तपाईँ र मैले दिइरहेको समयबाट बचेको थोरै थोरै टाइमलाई यसरी नै इन्भेस्ट गरेको कारणले गर्दाखेरि जुन उदाहरणीय बन्नुभएका ती व्यक्तिहरू यही कारणले गर्दाखेरि सफल भएका छन्। यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको जुन यो सिस्टमलाई जसले बुझेर अगाडि बढ्ने प्रयास गर्छ, जसले डिएक्सन कम्पनीको यो मल्टिभिजनलाई बुझेर आफूसँग बजे भएको चाहिँ भनौँ न थोरै थोरै टाइमलाई इन्भेस्ट गर्नुहुन्छ, निश्चित रूपमा उहाँले प्रश्न र प्रतिप्रश्न होइन कि निश्चित रूपमा उहाँले डिएक्सनबाट सफल हुनको लागि, डिएक्सनबाट समयको स्वतन्त्रता प्राप्त गर्नको लागि, डिएक्सनबाट आर्थिक स्वतन्त्रता हुनको लागि उहाँले निश्चित रूपमा इन्भेस्ट गर्नुहुनेछ। यस कारणले गर्दाखेरि डिएक्सन तपाईँ हामीले बुझेर गऱ्यौँ भने तपाईँ र मेरो चाहिँ सपनाको महासागर हो। सपना देख्न थाल्नुहोस्। जुन दिनबाट तपाईँले डिएक्सनको यी वस्तुहरू प्रयोग गर्ने तपाईँले जमर्को गर्नुहुनेछ, जुन दिनबाट तपाईँले डिएक्सनको चाहिँ भनौँ न मल्टिभिजनलाई बुझ्ने प्रयास गर्नुहुन्छ, तपाईँले सपना देख्न सुरु गर्नुहोस्। सपना यस्तो देख्नुहोस् जुन मान्छेहरूले सुनेर तपाईँलाई पागल भनियोस्, जुन तपाईँको सपनाको कुरा देखेर अन्य मान्छेहरू हाँसोस्। किनभनेदेखि डिएक्सनले त्यस्तो खालको सपनाहरू तपाईँ र मलाई दिने गर्छन्, यो निश्चित रूपमा दिन्छन्। तर तपाईँ र म चाहिँ पागल नै बनेर त्यो थोरै थोरै समयलाई हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने साँच्चीकै रूपमा जो मान्छेले तपाईँ र मैले भनेको सपनालाई सुनेर हाँसेको थियो, खिल्ली उडाएको थियो, त्यही मान्छेहरू तपाईँ र मेरो पछाडि भोलिको दिनमा उहाँहरू पनि डिएक्सन बुझ्नको लागि निश्चित रूपमा आउनेछ। यस कारणले गर्दाखेरि डिएक्सन सपनाको महासागर हो। सपनाको महासागरमा तपाईँ डुब्न चाहनुहुन्छ या तर्किन चाहनुहुन्छ, यो यहाँहरूको चोइसमा पर्छ। डिएक्सन आफैमा एउटा पावरफुल कम्पनी हो। डिएक्सन संसारको चाहिँ भनौँ न कुन राष्ट्रमा तपाईँलाई चाहिन्छ त्यो राष्ट्रमा डिएक्सन अलरेडी पुगिसकेको छ। मात्रै तपाईँले प्रयोग गर्नुहोस्। मैले अघि नै भने toothpaste, soap, coffee, tea, लेमनजी, whatever कुनै पनि चिज तपाईँले प्रयोग गर्नुहोस्। प्रयोग गरेर त्यहाँबाट पाएको बेनिफिट तपाईँ संसारको कुनै पनि देशहरूमा तपाईँ साथीहरूलाई सेयरिङ गर्न चाहनुहुन्छ भने एकदमै भित्रैबाट सेयरिङ गर्नुहोस्। जुन जुन देशमा तपाईँ सेयर गर्न चाहनुहुन्छ त्यो देशमा डिएक्सन अलरेडी पुगिसकेको छ। मात्रै काम तपाईँको त्यहाँनिर प्रमोट गर्ने हो। र आउने 2 देखि 5 वर्षभित्रमा तपाईँको सपनाको महासागरमा निश्चित रूपमा तपाईँ पुग्नुहुनेछ, निश्चित रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर यहाँहरूसँग आजको चाहिँ भनौँ न डिएक्सन प्रमोद युट्युब च्यानलको बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने डिएक्सन प्रमोद युट्युब च्यानललाई धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्नुहोला। आउने दिनहरूमा यस्तै यस्तै एकदमै छोटो मिठो भिडियोहरू तपाईँ सफलताको लागि, जीवन परिवर्तनको लागि म यहाँहरूको लागि चाहिँ भनौँ न यस्तै यस्तै चाहिँ भनौँ न भिडियोहरू लिएर आउने यहाँहरूसँग वचन गर्दै अन्तिममा जाँदा जाँदै तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोलाई तपाईँले सेयर गर्न नभुल्नुहोला र तपाईँले लाइक गर्न बिर्सेको होला, लाइक गरिहाल्नु होला। र यदि तपाईँले तपाईँको साथीहरूलाई पनि पठाउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि सब्सक्राइब र लाइक गर्न चाहिँ भन्नको लागि नभुल्नुहोला भनेर यहाँहरूको माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्, एकदमै भनौँ न मङ्गल रहोस् भन्ने यहाँहरूसँग चाहिँ कामना गर्दै आजको बसाइबाट छुटिन चाहन्छु। जय नेपाल। Thank you so much.